सेक्स गर्दा महिलाको शरीरमा भएका यस्ता प्रकारका परिवर्तनहरू जुन तपाईले देख्न र अनुभव गर्न सक्नुहुन्छ, जसकारण महिला चरम सुखमा पुगिन् भन्ने कुरा तपाईलाई थाहा हुन्छ। जब महिला चरम सुखमा पुग्छन् तब महिलामा के के परिवर्तन हुन्छ, यस्ता 10 शारीरिक र मानसिक परिवर्तनहरू सुरुमा महिलामा के हुन्छ, बीचमा के हुन्छ र डिस्चार्जपछि के हुन्छ भन्ने कुरा सबै विस्तारमा बताउन गइरहेको छु, जुन कुरा पुरुषले यौन जीवनमा बुझ्नै पर्ने हुन्छ। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। जब महिला सेक्स गर्छिन् उनको शरीर र मनमा के के परिवर्तन हुन्छ, उनी पेनिट्रेसन वा भित्र बाहिर गराउनको लागि तयार भइन् कि भइनन्। धेरै पुरुषलाई थाहा नै हुँदैन यौन सम्पर्क राख्नको लागि महिला तयार भइन् कि भइनन् भन्ने। महिलाले महिलामा भएको यो परिवर्तन र अनुभव नबताएसम्म हर पुरुषलाई थाहा नै हुँदैन। महिला चरम उत्कर्षमा पुगेको र स्वर्गीय आनन्दको अनुभव गरेको तपाईले थाहा पाउनुभयो भने महिलाले केही नबोले पनि तपाईले महिलाको शरीरमा भएको यो परिवर्तनको बारेमा थाहा पाउनुहुन्छ। त्यसैले सुरुदेखि अन्त्यसम्म पुरा प्रक्रिया म आज तपाईलाई विस्तारमा बताउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला अनि लास्टमा सबै कुरा बुझेपछि एक लाइक र एक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है त। एक नम्बरमा सुरुको मानसिक उत्तेजना, एक्साइटमेन्ट फेज। जब कुनै महिलाको मनमा यौन इच्छा आउँछ वा यौन सम्पर्क गर्नको लागि कसैबाट प्रस्ताव आउँछ भने सबैभन्दा पहिला उनको मनोवैज्ञानिक र शारीरिक रूपमा परिवर्तन हुन सुरु हुन्छ। महिलाको मनमा यौनको तरङ्ग उठ्ने बित्तिकै सबैभन्दा पहिला मस्तिष्कले अक्सिटोसिन हर्मोन उत्पादन गर्नको लागि अर्डर गर्छ, जसको कारण केही सेकेन्डमा नै अक्सिटोसिन हर्मोन उत्पादन भई काम सुरु गर्छ। सबैभन्दा पहिला मुटु ढुक्क फुल्छ र हार्ट रेट बढ्छ। मुटुको गति बढ्नु भनेको मुटुले धेरै काम गर्नुपर्छ भन्ने हो। मुटुले धेरै रगत पम्प गर्नुपर्ने भएको कारणले गर्दा महिलाको शरीर हल्का तात्न लाग्छ। यसै क्रममा ब्लड प्रेसर पनि बढ्छ। शरीरको सबै भागमा रगत प्रवाह तीव्र हुन्छ। स्पेसल रूपमा योनि र भेजाइना क्षेत्रतिर रगत बढी जान थाल्छ, किनभने काम यसैसँग सम्बन्धित छ। रगतको प्रवाह योनि क्षेत्रतिर बढिरहँदा यहाँ भएको भल्भाको ओठको रङ, आकार, प्रकार सबै चेन्ज हुन लाग्छ। अब 2 नम्बरमा स्तन र निप्पलको कुरा गरौँ। स्तन र निप्पलमा परिवर्तन। अघि लुज भएको ब्रेस्ट अब ब्रेस्ट एक्कासी हल्का फुल्छ र केही मात्रामा टाइट भएको तपाईले पाउनुहुन्छ। निप्पल टाइट र डार्क हुन्छ। निप्पल पनि अघि लुज थियो, अहिले टाइट र कडा भयो र बाहिरतिर निस्केको पाउनुहुन्छ। यसलाई तपाईँ छुनुहुन्छ र औँलाको सहायताले हल्लाउनुहुन्छ भने यो फिन्टरिङ भएको, मतलब अलिक कडा खालले यताउता घुमेको तपाईले पाउनुहुन्छ। एरियोलाको रङ, निप्पलको वरपर भएको कालो एरिया गाढा देखिन्छ। यो सबै ब्लड फ्लो बढेको कारणले यस्तो भएको हो। निप्पल हल्का स्पन्दन झन्झनाए जस्तो वा निप्पल टन्केको जस्तो, यसलाई टिङ्लिङ सेन्सेसन पनि भएको भनेर भन्न सकिन्छ। यस्तो टिङ्लिङ सेन्सेसन पनि देखा पर्छ। यसै गरी अब 3 नम्बरमा योनि भेजाइनामा हुने परिवर्तनहरूमा जाउँ। अघि खुम्चेर रहेको योनिभित्रको भेजाइना जुन ट्युबको लम्बाइ र चौडाइ दुवैमा परिवर्तन भई बेलुनमा हावा भरे जसरी फुल्न लाग्छ। लिबिया मेजोरा र लिबिया मेनोरा योनिका बाहिरी र भित्री ओठहरू जुन अघि खुम्चेर रहेका थिए यिनीहरू फुक्न लाग्छन् र तन्किन लाग्छन्। यसै कारण योनिको वरपरको क्षेत्र थोरै सुन्निएको जस्तो देखिन्छ। पुरा भल्भाको एरियाको कलर पनि गाढा रङको हुँदै जान्छ। अघि सुक्खा रहेको योनिको भाग महिलाको भेजाइनामा अटोमेटिक रूपमा लुब्रिकेसन आउन लाग्छ र यसको मात्रा क्रमशः बढ्दै जान्छ, जसले पुरा योनिको भागलाई भिजाउने र भेजाइनाको ट्युबलाई नरम मुलायम बनाउने र चिप्लो बनाउने काम गर्छ। लुब्रिकेसन आउनु यौन सम्पर्क सहज बनाउने प्राकृतिक तरिका पनि हो। यदि लुब्रिकेसन आएन भने महिलालाई यौन सम्पर्कमा दुख्ने, पोल्ने, गाह्रो हुने हुन्छ। लुब्रिकेसन बिनाको सम्बन्ध खासै गतिलो हुँदैन। यसपछि महिलाको अब चरम सुखतर्फको यात्रा सुरुवात हुन्छ नम्बर 4 मा वा अर्ग्याज्मिक बिल्डअप हुन्छ। सेक्सको क्रममा चरम सुख आउँदाको बेलामा तपाईले लगातार रूपमा पेनिसलाई भित्र बाहिर गराइरहनु भएको छ भने यो समय केही लामो समय भइसक्यो भने अब महिलाको भेजाइनामा रहेको यो सानो क्लिप हुन्छ नि, क्लाइटोरिस, यो बाहिर भिजिबल हुँदैन। तपाईले निहालेर हेर्नुभयो भने मात्रै यसलाई देख्नुहुन्छ। यसलाई महिलाको पेनिस पनि भनिन्छ। यसले तपाईको पेनिसले जस्तै काम गर्छ र पेनिस भन्दा पनि कडा हुन्छ जति बेला जब महिला पिक आवरमा पुग्छिन्।
अब महिलाको श्वास प्रश्वास तीव्र गतिमा बढेको हुन्छ, मुटुको धड्कन एकदम बढ्छ। यो समयमा तपाईले महिलाको क्लिप र जी स्पोट पोइन्टलाई पनि तपाईको पेनिसले वा औँलाको माध्यमले हिट गर्नुभएको छ र तपाईले पेनिट्रेसन पनि गरिरहनु भएको छ वा भित्र बाहिर गराइरहनु भएको छ भने योनिको भित्री मांसपेशीहरू पाठेघरको मुख सर्भिक्स सहित कन्ट्र्याक्सन र रिल्याक्सेसनमा आउँछन्। यही कन्ट्र्याक्सनले पुरुषको लिङ्गलाई भित्रभित्र तान्ने काम गर्छ। यो स्टेजमा महिला चरम सुख अर्ग्याजममा पुगेकी हुन्छन् वा पुग्छिन्। यो बेलामा महिलाले विभिन्न किसिमको आवाज निकाल्ने, तपाईलाई टोक्ने, अङ्गालोमा कस्ने र कम्मर माथितिर उठाउने, तपाईलाई गोडाले साङ्ली पारेर कस्ने जस्तो व्यवहारहरू देखाउँछिन्। यो समय केही सेकेन्डसम्म मात्र रहन्छ। जब तपाईको र महिला दुवैजनाको डिस्चार्ज हुन्छ र चरम सुखको समय सकिन्छ तब अर्को स्टेजमा महिला प्रवेश गर्छिन्। यसपछि के हुन्छ हेर्नुहोस् है त। यसपछि 5 नम्बरमा चरम सुखपछिको रिल्याक्सेसनको अवस्था सुरु हुन्छ, रिजोल्युसन फेज। अब शरीर सामान्य अवस्थामा फर्किन थाल्छ। अघि निस्किएका हर्मोनहरू जस्तै अक्सिटोसिन, मेलाटोनिन र इन्डोर्फिन्सको उत्पादनको मात्रा घट्न लाग्छ र बाँकी भएको हर्मोनहरूले काम पनि अर्को गर्न लाग्छ। यसको कारण महिला पुरुष दुवैलाई आनन्द, शान्त, रिल्याक्स फिल हुन्छ। यति बेलामा महिला यति खुसी हुन्छन्, मस्त हुन्छन् कि कुरा गरेर साध्यै छैन। मेलाटोनिनको कारण अब शरीर केही थकित भए जस्तो हुने हुँदा निन्द्रा लागे जस्तो बनाउँछ। यदि महिला चरम सुखमा पुगेकी छैनन् भने केही समय उनलाई निन्द्रा आउँदैन, महिला निदाउन सक्दिनन्। यदि महिलालाई सन्तुष्टि मिलेको छ भने रिल्याक्स महसुस गर्छिन् र केही समयमा उनी निदाउँछिन्। यसरी नै हुन्छ महिलाको भित्री तवरबाट परिवर्तन र बाहिरी परिवर्तन। तपाईँ आफैले यसलाई हेर्न र फिल गर्न सक्नुहुन्छ। तपाईले यति कुरा बुझ्नुभयो भने यौन कार्य सकेपछि तपाईँ महिला पुरुष दुवैजनाले सहकार्य गरेर बुझ्नुपर्छ कि अहिले के कुरा राम्रो भयो, के कुरामा अझ सुधार गर्नुपर्ने, महिलालाई अझ के गरिदिएको भए राम्रो हुने थियो, पुरुषलाई के गर्नुपर्ने थियो, सबै विषयमा जानकारी लिने वा कुराहरू गर्ने। यसरी कुराहरू गर्दा अर्को पटकको यो कार्यलाई अझ इन्ट्रेस्टिङ बनाउन सकिन्छ। महिलाको सन्तुष्टि केवल शारीरिक मात्र होइन, भावनात्मक र मानसिक स्तरमा पनि हुन्छ। त्यसैले तपाईले मानसिक रूपमा पनि आनन्द दिने कोसिस गर्नुहोला। लुब्रिकेसन धेरै आउँदैमा मानसिक सन्तुष्टि प्राप्त हुन्छ भन्ने छैन। सम्पर्क पछिको आउटप्लेको पनि एकदम जरुरी हुन्छ। आउटप्लेको विषयमा मैले पहिला नै एउटा भिडियो बनाएर राखेको छु, डिस्क्रिप्सनमा हेर्नुहोला। यदि तपाईले यी सङ्केतहरू बुझ्नुभयो भने यौन सम्पर्कलाई दुवैको लागि खुसी र आनन्दको अनुभव एकदम अविस्मरणीय बनाउन सक्नुहुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।